टुप्पोतिरको काटिसकेँ, अब यो बाँकी रहेको काट्नेछु। अनि यसमा काटेको घाँस काटेर अल्झिएर यो काटेको यति धेरै पानी। हिजो रातभरि पानी परेर आज चाहिँ उग्रिएको छ। लो सबैलाई हुवा नमस्कार। मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण सबैमा नमस्कार। आज चाहिँ अहिले बिहान 8 बजे म घाँस काट्न जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्नुहोला भन्दै भिडियो अब अगाडि बढ्छ। यस्तो मौसममा पानीले पुरै भिजेको छ, घाँसहरू अलिक खान मन लाउँदैन, तापनि घाँस काट्न लागि गइरहेको छु। त्यहाँ बाँस घाँस काट्नको लागि जाँदैछु। तिनवटा पठ्याङ्ग्री बाख्रा आज बटिया लिन आउनेछन्। लिन आउनुभन्दा पहिले घाँस खुवाएर मात्रै पठाउनेछु भनेर म घाँस काट्न गइरहेको छु। रातैभरिको झरी वर्षाले गर्दाखेरि घाँसहरू भिजेर लुथुक्क भिजिन्छ। यसै यसै जाँदैछु बाँस घाँस काट्नको लागि। आज मैले तल्लो ढिकुर बाँस ढलेको छ, त्यहाँ घाँस छ, त्यहाँ काट्न जाँदैछु। यस्तो छ, झरीले गर्दाखेरि पुरै भिजिसकेको छु, रुझिसकेको छु। यसो यसो जान्छु। यहाँबाट तल्लो छेउ गरेर जानुपर्ने छ। तल्लो त्यो देखिएको ढिकुर बाँसको बाँस घाँस नुहाइरहेछ, त्यो ल्याउनु पर्नेछ। सूर्यमुखी बाली यस्तो किसिमको छ। यो हाम्रो प्रेम प्रसाद दाईको हो। त्यहाँदेखि त्यो देखिएको घाँस ढिकुर बाँस हो, ठुलो बाँस। त्यहाँ जाँदैछु। बारीको काला काला हुँदै झर्दैछु। यस्तो अवस्था छ। काला काला बारीको काला काला झर्नुपर्ने हुन्छ। माथिल्लो बाटो आएको थिएँ, यहाँ अब पुग्नु लागेँ। फाइनली लास्टको गरेरमा आइसकेँ। अब बाँसको झ्याङ छेउमा आइसकेँ। आज यो घाँस काटौँ भनेको के कस्तो अवस्थामा छ हेरौँ। यहाँ बाँस ढलिरहेको छ, यही घाँस काटेर लानेछु। अवश्य पनि यो घाँस काट्ने छु। त्यति मजाले चाहिँ खाने छैन, तर पनि यो काटेर लानेछु। बाँस सजिलोमा छैन, यो काटेर अनि यो डाला काटेर यहाँ माथि गरामा ल्याएर घाँस साट्नुपर्ने विचार गरेको छु। पहिला यसलाई पन्छाउनु पर्ने हुन्छ। घाँस काट्नै अप्ठ्यारो। यति काटिसकेँ, अब यहाँ छिनाएर यहाँ तानेर काट्नेछु। कस्तो छिन्दैन, साह्रो छ। बाँस सबै भाँचिएर यस्तो भएको छ। ल बल्ल छिन्यो। टुप्पोतिरको काटिसकेँ, अब यो बाँकी रहेको काट्नेछु। ढुकुर बाँस पनि सबै भाँचिएर यस्तो अवस्थामा छ। यो बाँस चाहिँ मकैको थाक्रा राख्न अनि सुवालिम भर्याङ बनाउन अनि भिर पहाडमा कुलो लानको लागि डुट बनाउनु प्रयोग हुन्छ। यसको टामाको तरकारी र अचार चाहिँ खुब मिठो हुन्छ। अब यहाँ काट्ने छु, यो घाँस काट्ने छु अनि यसै यसै जाने छु। ल, यसको टामा एउटा बढिसकेको छ। यहाँ सानो सानो रहेछ। यो चाहिँ तरकारी खानको लागि, अचार हाल्नको लागि हुन्छ। यो आउनुपर्ने छ। त्यसै खेर गइरहेछ। यो घाँस, यो बाँस भाँचिएर यस्तो भएको छ। यहाँ नकाटेसम्म यो आउँदैन, माथि पस्नको लागि सकिँदैन, चिप्लो छ पानी परेर। यहाँ काट्ने छु। अनि यसमा काटेको घाँस काटेर अल्झिएर यो काटेको यति धेरै पानी अझ छ, छक्लिरहेछ। यति घाँस काट्न पनि दिनभरि लाग्यो। घाँस घरमा ल्याइसकेको छु। पानी परेर यिनीहरू चाखाले खाँदैन। घोल्टीको घाँस झुन्ड्याएको छ, मकैको घाँस। यिनीहरू बाख्रा घाँस झुन्डाइसके पनि बाख्राहरू निस्कन मन मानेको छैन, झरीले गर्दाखेरि चखले घाँस खाइरहेको छैन पानी परेर। यो चाहिँ घर पछाडि बाँधिएको हो। यता सूर्यमुखी तेलहन बाली ढकमक्क फुलिरहेछ। पानी परेर बाख्राहरू निस्केर घाँस खान पनि मन पराएको छैन। बुढे बाख्राहरू, पठाङ्ग्रेहरू, यस्तो अवस्था छ। यो पुरानो पुर्ख्यौली घर हो, बुवाले बनाएको। दुईटा परेवा यहाँ बसिरहेको छ। अस्ति किनेर ल्याएको बहिमाबाट। परेवालाई त्यहाँ गुट बनाएको छु माथि। यिनीहरू आफै झर्छन् यहाँ अनि चारो खान्छन्, आफै पस्छन्। आज चाहिँ हामी मुनामा नानालाई बटियाको लागि दुईटा पठ्याङ्ग्री दिँदैछौँ। यहाँ मकै खुवाइरहेछौँ।
बोल्न त जानु पऱ्यो।
तिनवटा पठ्याङ्ग्री
खाना चाहिँ दिनु मिल्दैन माइतीलाई।
गोठालो मात्र पालेको।
यता चाहिँ भाइ हो।
गोठालो मात्र पालेको।
यता चाहिँ छोरा हो, यता चाहिँ भाइ हो हुँदैन।
तिनवटा पठ्याङ्ग्री, कालो, एउटा फुस्रो, एउटा रातोमा थोप्ले थोप्ले दिएको छौँ।
हामीलाई चाहिँ भाइले किमा छैमा इमा आमालाई छेड्नु मन छैन नि। ओकाङा लिम्मा पाचिरो मकै फल फल टामगेन इटो टासिटो खालि मकै त।
यसको आमा हो यो?
होइन, उसको आमा भित्रै छ।
नाना खुइम पनि बाख्रा चाहिँ मेन रासमी।
ओको पामजा ओको पहन ओको न बुढी सन्ते ज्याला हुन। ओको पामम छ ओको कालो जे ओको गुन्द्रुकी माल्दोको ओको होस्या जना मी बुक्छ हैन हो। ममा आपन नामले मोखटी राखी खा खा त्यो साराको बल्ल होइन सकल हो।
माथि हामी पो गर्नुपर्छ होला। डुमटाले कि हामी मकै खेते खानको लागि लाग्यो र किने ल्याएको सिमरा टाउनु सिमरा नि छ हाम्रो घरमा खोरमा बुढी चाहिँ उख्ले बिमारी खसी बेसी
गारा बुढी।
पोस्यामै
लु
लु जाऊ। अब 3टा बटियाको लागि दिएको छौँ। ल ल, राम्रै फुलोस् फलोस् बढोस्। बटियाको रूपमा लानु भएको छ। यसमा हुने होस् भनेर बटिया दिएको छौँ। बटिया दिएको छौँ। कतिको हुन्छ यसमा पाठी पाठी जन्मेको हुनाले दिएको छौँ। चखले घाँस खाइरहेको छैन पानी परेर। यो चाहिँ घर पछाडि बाँडिएको हो। यता सूर्यमुखी तेलहन बाली ढकमक्क फुलिरहेछ। जो आशाबारी छ। यता कोदो पनि होला जस्तो छ। धन्यवाद अहिलेसम्म मेरो भिडियो हेर्नुभएकोमा सबैलाई हार्दिक धन्यवाद। अहिलेसम्म लाइक, सब्सक्राइब र कमेन्ट गर्नुभएकोमा सबैलाई हार्दिक धन्यवाद। आजको भिडियो यही राख्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। Bye bye. Thanks for watching video. Subscribe me, like, comment, share and
bell icon click, don't forget please.
See you next video. Okay, bye bye.